थियो। त्यस कारणले गर्दाखेरि संसारमा तीन महादेशहरूमा छुट्टा छुट्टै समयमा चाहिँ मानवहरू उत्पत्ति भएको थियो। पहिलो अफ्रिका महादेशमा, दोस्रो एसिया महादेश र तेस्रो युरोप महादेश। त यी तीन महादेशहरूमा उत्पत्ति भएका मानिसहरूको भिन्न भिन्नै अस्तित्व छ। अफ्रिकामा भएका मान्छेहरूको अस्तित्व निग्रो, नेपालमा अथवा एसिया महादेशको मङ्गोल र युरोप महादेशको आर्य। त अब कुरा आयो, संविधानमा आर्य लेखेको छ नि, यहाँ त सबै राजनीति गर्ने त धेरै हुनुहुन्छ होला। महाभारतमा पनि आर्य लेखेको छ। अनि तपाईँको 47 सालको संविधानमा पनि त्यतिखेर महेन्द्रले यो देश हिन्दू राष्ट्र बनाएको थियो। हिन्दू राष्ट्र भनेको चाहिँ बाहुन क्षेत्रीको मात्रै राष्ट्र भएको थियो, तपाईँ हाम्रो थिएन, हिन्दू हामी होइनौँ, त्यस कारण यो देश हाम्रो थिएन। अहिले धर्मनिरपेक्षता लड्दा लड्दा हामीले धर्मनिरपेक्षतासम्म ल्यायौँ। अहिले चाहिँ अब तपाईँ हाम्रो पनि यहाँ साझेदारीमा भएको छ। त जब यो देश हिन्दू राष्ट्र थियो त्यतिखेर बाहुन क्षेत्रीले 47 सालको संविधानमा के लेखेको थियो आफूहरूलाई? हिन्दू खस आर्य बाहुन क्षेत्री भनेर लेखेको थियो। अब उनीहरूले हिन्दू खस आर्य किन लेख्यो भन्दाखेरि उनीहरू आर्य भन्नुको अर्थ उनीहरू युरोपियन हो, होइन? त्यहाँ आयो नि त, उनीहरूले युरोपियन भन्ने कुरा त्यहाँ लेखिसकेको थियो। त हामी को हौँ? छैन, बाहुन क्षेत्रीको मात्रै लेखेको छ। फेरि यो 72 सालको संविधान अस्ति बन्यो, अहिले धर्मनिरपेक्षता भएर धर्मनिरपेक्षता भएको हुनाले अहिले चाहिँ के लेखेको छ उनीहरूले धारा 84 को उपधारा 2 मा खस आर्य हिन्दू हटायो। अस्ति हिन्दू खस आर्य बाहुन क्षेत्री थियो, अहिले खस आर्य बाहुन क्षेत्री दशनामी ठकुरी जोगी सन्यासी गिरी पुरी एबिसी होइन राखेको छ। त्यसलाई चाहिँ ब्रेकेट हानेको छ, यिनीहरू चाहिँ आर्य है भनेर। अरू चाहिँ को हो को अब त्यहाँ पनि फेरि उनीहरूलाई चाहिँ राखेको छ। किन आर्य भनेको उनीहरूको मानव अस्तित्व हो, त्यो उनीहरूले राख्नु पाउँछ। अनि उनीहरूले पटक पटक संविधानमा आर्य लेखेको छ। अनि तपाईँ हामी चाहिँ को हो फेरि? के छ संविधानमा हाम्रो? राई लिम्बू गुरुङ मगर तामाङ भनेर कहाँ लेखेको छ?
छैन।
अनि यो देश हाम्रो होइन, हामी यो देशको होइनौँ? छैन त हाम्रो त केही पनि। अनि हामी कहाँको फेरि? खै हाम्रो दाजुभाइहरू त्यत्रो पढे लेखेको छ, खै खोज्यो?
काशी गोत्रा सबै।
काशी गत्रा भनिदियो, तिब्बतबाट आएको भनिदियो, मङ्गोलियाबाट आएको भनिदियो, कहाँ कहाँबाट आएको भन्यो, प्रमाण छ? छैन। फेरि बिना प्रमाण उनीहरूले जे पाए त्यही बोलिदिएको छ। अनि हाम्रो मान्छेहरू त्यसकै पछि लागेको छ। अब उनीहरू आर्य हो लेख्यो, तर हामी मङ्गोल हो, हाम्रो लेखेन। त यो संसारमा यो तीनवटा मात्रै रेस छ, मङ्गोल आर्य निग्र। निग्र भनेको कालो हप्सीहरू नेपालमा छैन। त नेपालमा दुईटा छ, मङ्गोल र आर्य। त आर्य भनेर बाहुन क्षेत्रीले संविधानमा कैद गर्यो। अनि हामी को हौ? छैन। लिम्बू कुराबाट चाहिँ होपा भन्छ,
छैन।
छैन। अनि राई भन्यो, लिम्बू भन्यो, गुरुङ मगर भन्यो, फाइट खेल्यो, झगडा गर्यो, हिँड्यो बस। किनकि अब को हो को हो हामी आफूले चिनेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो मानव रेस मानव अस्तित्व भनेको चाहिँ मङ्गोल हो। त्यस कारण हामी पहिलो आफूले आफूले चिन्नुपर्ने मतली भनेर होइन, मङ्गोल भनेर चिन्नु। फेरि मङ्गोल भन्दाखेरि बाहुनले के सिकाइदिन्छ, तिमीहरू मङ्गोलियाबाट आएको मङ्गोलियन भन्छ। अब सुन्नुहोस् है, त्यो पनि क्लियर हुनुहोस् है, मङ्गोलिया, मङ्गोल, मङ्गोलियन।
उनीहरूले उनीहरूले भित्रिएको फेरि उनीहरूले फ्याल्छ।
अब यहाँ कुरा आयो, मङ्गोलिया भनेको चाहिँ चाइनाको उपनिवेश एउटा देश छ जसलाई मङ्गोलिया भनिन्छ। मङ्गोलियाको जनतालाई मङ्गोलियन भनिन्छ। जस्तै नेपालकोलाई नेपाली, इन्डियाकोलाई इन्डियन भने जस्तै मङ्गोलियाको जनतालाई मङ्गोलियन भन्छ। त हामी मङ्गोलियन होइन, मङ्गोल। मङ्गोल भनेको चाहिँ रेस हो।
मङ्गोल हो।
अब यो लिम्बूले कहाँ बेलबारीबाट आएर ठुलो ठुलो कुरो गरेर यसको प्रमाण छ भनेर लाग्नु पनि सक्छ होइन। त म तपाईँलाई यहाँ बताउँछु है, MAN man होइन। पहिले के भन्थ्यो यो तपाईँहरूको यो एउटा क्रिस्चियनहरूको यो बाइबलमा पनि भेटिन्छ है, मान्छे तीन किसिमको भन्ने कुरा। त्यहाँ चाहिँ हिमेटिक, सिमेटिक अनि जेपाटाइट भन्छ होइन। र पहिले यो 21औँ शताब्दीभन्दा अथवा यो अहिलेको जुन शताब्दीभन्दा पहिले चाहिँ यसलाई के गरेर नामाकरण गरिन्थ्यो भन्दाखेरि मङ्गोलोइड, ककसाइड अनि निग्रोइड भनिन्थ्यो है। अहिले चाहिँ मङ्गोल, आर्य, निग्रो भनेर चाहिँ यसलाई चाहिँ प्रमाणित गरिसकेको छ। त यो कहाँनिर यसको प्रमाण छ, म तपाईँहरूको आँखा अगाडि छ, म देखाइदिन्छु, तपाईँलाई थाहा छैन होला। भाउने को को जानुभएको छ यहाँ? भाउने लक्ष्मीमार्ग ए छ नि होइन।
सबै हिँडेको छ, हिँड्न चाहिँ।
त्यो भाउनेको उतापट्टि एउटा सिर्जना पार्क बन्दैछ नि, थाहा छ होइन? त्यो सिर्जना पार्क बन्दैछ, त्यो सिर्जना पार्कभित्र छिर्नु होला, यो भेट्नुहुन्छ। म त्यही भित्र गएर खिचेको है।
यो तिनवटा मान्छे बनाएको छ ढुङ्गाको है, यो मूर्ति छ। यो ढुङ्गाको यो मुनि के लेखेको छ? Human race of the world, संसारमा यो तिन रेसको मान्छेहरू छ भन्ने कुरा यहाँ लेखिदिएको छ ढुङ्गाले कपेर। हेर्नुहोस् होइन, human race of the world भनेर लेखेको छ होइन।
साझो नेपाल,
यहाँ तिनवटा मान्छेहरू छ, फेरि सबै दारी जुङ्गावाला छ त, हाम्रो त दारी जुङ्गा छैन भन्नुहुन्छ होला।
साझो नेपाल,
पहिला पहिला हाम्रो राई लिम्बू गुरुङ तामाङहरूले पनि राख्थ्यो नि त होइन, थियो नि त होइन।
सबैले सबैले सबैले।
त्यो हाम्रो यो महावंशजहरू देखाएको। त यो कहाँबाट आयो, हामीले त्यहाँ बनाएर राख भनेको होइन। यो संसार मानवशास्त्री जुन एन्थ्रोपोलोजीहरूले चाहिँ यहाँ प्रमाणित गरेको मानवको विषयमा, अस्तित्वको विषयमा, त्यसपछि यो प्रमाणित भइसकेपछि यो नेपालमा पनि अहिले सिर्जना पार्कमा ल्याइसकेको छ। यहाँनिर यहाँ लेखेको छ human race of the world भनेर, अनि यिनीहरूको छातीमा यहाँ लेखेको छ ककसाइट भनेको ककसियन, ककसियन भनेको बाहुनहरू, आर्य ककसियाबाट आएको। र यहाँ लेखेको छ निग्रोइड, निग्रोइड भनेको चाहिँ निग्रोहरू अफ्रिकाको। र यहाँ लेखेको छ मङ्गोलोइड, मङ्गोलोइड भनेको एसियन पिपुल, मङ्गोलहरू है। त यहाँ तिनवटा आइसकेको छ। यो मङ्गोलोइडको नाक थेप्चो देखाएको छ, यो निग्रोइड भनेको छ यसको दारी सबै कपाल घिङ्री घिङ्री परेको अनि अलिक अग्लो देखाएको छ, यिनीहरू अग्लो हुन्छ। र यो आर्यहरू चाहिँ अलिक नाक लामो हुन्छ, यहाँ प्रष्ट देखाइदिएको छ, सेतो हुन्छ है। त यो मानवशास्त्री वैज्ञानिकहरूले प्रमाणित गरेको कुरा यो सिर्जना पार्कमा आइसकेको छ, तपाईँहरू गएर स्वयं हेर्नुहोला, यो एउटा प्रमाण हो। र नेपालमा मङ्गोल र आर्य छ भन्ने कुरा पनि यहाँ तपाईँहरूले त पढ्नुभएको एजुकेसन फ्याकल्टीबाट शिक्षाको दर्शन अथवा philosophical and sociological foundation of education है, यो शिक्षाको दर्शन भन्ने बुकमा यसको 309 नम्बर पेजमा प्रष्ट लेखिएको छ। म तपाईँलाई यहाँ सुनाइदिन्छु। यहाँ के लेखेको छ भन्दाखेरि, विशेषतः हिन्दू धर्मावलम्बीहरू आर्य वंशका पक्षधर संस्कृत शिक्षामा लागेका थिए है। हिन्दू धर्मावलम्बीहरू भनेको बाहुन क्षेत्रीहरू, आर्य पक्षधर होइन।